संसारभरिबाट हामीलाई हेरिरहनुभएका नेपाली भाषी इसाई दाजुभाइहरू, तपाईहरू सबैजनालाई जय मसीह तथा नमस्ते। तपाईहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर आएको छु। आज मेरो वचनको शीर्षक विजयी इसाई जीवन कसरी जिउने भन्ने बारेमा छ र वास्तवमा विजयी इसाई जीवनलाई भिक्टोरियस क्रिस्चियन लाइफ भनिन्छ। यो विजयी क्रिस्चियन जीवन ख्रीष्टको सहायताले मात्र हामी जिउन सक्दछौँ। तसर्थ बाइबलका विभिन्न पदहरू र खण्डहरू पढ्यौँ भने यहाँ धेरै परमेश्वरका जनहरू विजयी इसाई जीवन जिएका छन्। र जब हामी पहिलो यूहन्ना 5 अध्यायको 4 पदलाई हेर्दछौँ, त्यहाँ यसो लेखिएको छ, त्यहाँ पद पहिलो यूहन्ना 5:4 मा, किनकि परमेश्वरबाट उत्पन्न भएकोले संसारलाई विजय गर्छ। अब यो भिक्ट्री यानि कि विजय भनेको संसारको विजय भन्दा पनि प्रभुमा रहेर प्राप्त गर्ने विजय, भिक्ट्रीलाई जनाउँछ। र जो परमेश्वरको जन प्रभुमा रहन्छ त्यो विजय उसले परमेश्वरबाट नै पाउँदछ। तसर्थ यो पदले भन्यो कि किनकि परमेश्वरबाट उत्पन्न भएकोले संसारलाई विजय गर्छ। परमेश्वरबाट जन्मेको, प्रभुमा नयाँ गरी जन्मेकोले चाहिँ संसारका धेरै कुरामा उसले चाहिँ विजय हात पार्दछ। र त्यसैगरी यूहन्ना 10 अध्यायको 10 पदले भन्दछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। र संसारमा धेरै मानिसहरू प्रशस्तको जीवन, विजयी जीवन जिउन चाहन्छन्, तर उनीहरूको आफ्नै पाराले चलेको कारण, आफ्नै तौर तरिकाको जिउने तरिका भएको कारण उनीहरू हारपूर्ण जीवन जिइरहेका हुन्छन्। तर परमेश्वर ख्रीष्ट चाहिँ के चाहनुहुन्छ भने प्रत्येक उहाँमाथि विश्वास गर्ने भक्तजन विजयी जीवन जिएको होस्, आशिषित जीवन जिएको होस्, प्रशस्तको जीवन जिएको चाहनुहुन्छ। र यही कुरालाई यूहन्ना 10 अध्यायको 10 पदले भन्दछ, चोर त चोर्न, मार्न र नाश पार्न आउँदछ, म त तर तिमीहरूले जीवन पाउन् र त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए भनेर प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ। र प्रभु येशू ख्रीष्ट उहाँका प्रत्येक, चाहे विश्वासी हुन्, चाहे अगुवा हुन्, चाहे विभिन्न दान वरदानले सेवकाई गरेका दासहरू हुन्, प्रत्येक उहाँका छोराछोरी, उहाँका जनहरू विजयको जीवन जिउन् र उहाँको महिमा गरून् भनेर प्रभु चाहनुहुन्छ। त्यसैगरी रोमी 6 अध्यायको 14 पदमा हेऱ्यौँ भने, किनकि पापले तिनीहरूमाथि राज्य गर्ने छैन। मानिसको जीवनमा कतिपल्ट पाप भएको कारण उनीहरू हारपूर्ण जीवन जिएका हुन्छन्, उनीहरूको जीवनमा विजय हुँदैन, उनीहरू लडी लडी बुढी गरेर आफ्नो क्रिस्चियन जीवनलाई धानिरहेका हुन्छन्। तर जब हामी विजयी जीवन जिउँछौँ, आशिषित जीवन जिउँछौँ, हाम्रो जीवनमा पापले राज्य गरेको हुँदैन, हाम्रो जीवनमा धार्मिकताले बास गरेको हुन्छ। र अनि त्यो जीवन एकदमै आशिषित जीवन र अर्थपूर्ण जीवन त्यो परमेश्वरका जनले जिएका हुन्छन्। र तसर्थ हाम्रो देशको सवालमा पनि यदि हाम्रा विश्वासी जनहरूले नै प्रभुमा रहेर प्रभुको भयमा रहेर सेवा गर्ने हो भने उनीहरूको जीवन आशिषपूर्ण नै हुन्छ र उनीहरूमा हार हुने, उनीहरूमा पापले राज्य गर्ने चान्स कमै नै हुन्छ। र दोस्रो कोरिन्थी 2 अध्यायको 14 पदमा हेऱ्यौँ भने हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति अनुग्रह गर्नुहुन्छ। परमेश्वर ख्रीष्टमा परमेश्वरको योजना अनुसार हामीलाई जहिले पनि उहाँले विजय जीवन दिन चाहनुहुन्छ। तर हामी आफ्नै अभिलाषामा, आफ्नै पाप, आफ्नै घमण्डको कारण हामी चाहिँ कतिपल्ट असफल हुन्छौँ, कतिपल्ट हामी हारपूर्ण जीवन जिउन बाध्य हुन्छौँ। तर परमेश्वरले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति अनुग्रह गर्नुहुन्छ र हामी अगाडि बढ्नको लागि, चाहे बिजनेस होस्, चाहे नोकरी होस्, चाहे विद्यार्थी जीवन होस्, चाहे अरू नै कुन जुनसुकै जिम्मेवारी हाम्रो हातमा यदि परमेश्वरले दिनुभएको छ भने त्यहाँ विजय पनि दिनुभएको छ, त्यहाँ भिक्टोरियस लाइफ पनि परमेश्वरले दिनु नै भएको छ। र परमेश्वरमा सधैँ विजय छ, प्रभु येशू ख्रीष्टमा सधैँ अनुग्रह छ। र यस्तो जीवन जीवनको लागि दोस्रो कोरिन्थी 2 अध्यायको 14 पदले नै हामीलाई चाहिँ प्रभुको तर्फबाट विजयको निम्ति उहाँले अनुग्रह गर्नुहुन्छ भनेर यो पदले भन्दछ। र त्यसै गरी हामी रोमी 8 अध्यायको 37 पद हेऱ्यौँ भने, होइन यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजयीहरू भन्दा पनि झन बढी छौँ। संसारमा पनि धेरै मानिस विजयी भएको जीवन जिएका हुन्छन्। कतिपल्ट संसारका मानिसहरू पनि सफल भएको हुन्छन्, तर पनि त्योभन्दा पनि बढ्ता हामीलाई परमेश्वरले पवित्र आत्माको शक्तिमा, परमेश्वर येशू ख्रीष्टको मद्दतले हामीलाई विजयी जीवन जिउनको लागि मद्दत गर्नुहुन्छ। र संसारको विजयी मानिसभन्दा पनि अझै हामी विजयी हुने सम्भावना छ र संसारका सफल मानिसहरूभन्दा पनि अझै पनि सफल हुने चान्सहरू परमेश्वरले हामीलाई हाम्रो जीवनमा राखिदिनु भएको छ। र हामी बाइबलको जब हामी विशेष गरी जब विश्वासीहरूलाई क्रिस्चियन भन्यो, क्रिस्चियन जीवन भनेको हारपूर्ण जीवन होइन, यो विजयको जीवन हो, यो सफलताको जीवन हो, यो आशिषपूर्ण जीवन हो। र जब हामी प्रभुमा रहन्छौँ त्यहाँ फल लाग्ने, आशिषित हुने स्योर पक्का छ। तर यदि हामी प्रभुमा रहँदैनौँ भने त्यहाँ हार हुन्छ, त्यहाँ असफलता हात लाग्छ। तर तसर्थ परमेश्वरले भन्नुहुन्छ कि तिमीहरू ममा रह्यो भने तिमीहरूले प्रशस्त फल फलाउनेछौ भनेर यूहन्नाको पुस्तकमा पनि लेखेको छ। र जसै हामी बाइबलमा के अरे विशेष गरी नयाँ करारमा हेर्दछौँ, जब प्रेरितहरू अनि त्यसपछिका विश्वासीलाई क्रिस्चियन भन्न थाल्यो, उनीहरूको जीवनमा सांसारिक हिसाबले असफल भए जस्तो देखिए तापनि वास्तवमा उनीहरूले विजयी इसाई जीवन जिएका थिए। जस्तो कि हामी पावललाई हेर्दछौँ, पावल, पत्रुस अनि धेरै प्रभुका चेलाहरू ती 12 जनादेखि लिएर संसारको नजरमा उनीहरू सतावटमा परे, संसारको नजरमा उनीहरूको माथि अन्याय भयो, अत्याचार भयो, र पनि उनीहरूले विजयी इसाई जीवन जिएका थिए। र हामी देख्दछौँ पावलले तिमोथीलाई तयार पारे, सिलासलाई तयार पारे र ती परमेश्वरका जनहरू पनि विजयी इसाई जीवन जिएका छन्। र उनीहरू जहाँ जहाँ जान्थे सुसमाचारको लागि त्यहाँ सुसमाचारको काम हुन्थ्यो, उनीहरू जहाँ जहाँ जान्थे त्यहाँ प्रभुको मण्डली खडा हुन्थ्यो, उनीहरू जहाँ जहाँ रोगी बिरामीको लागि प्रार्थना गर्थे उनीहरूले चङ्गाइ पाउँथे। आमेन। तसर्थ इसाई जीवन भनेको विजयको जीवन हो भन्ने कुरा हामी थाहा पाउँछौँ। हो, एकजना प्रभुको दास जब उसलाई विश्वास गरेकै कारण पत्मोस टापुमा राख्यो, त्यो पत्मोस टापुमा ऊ मरोस्, उसलाई एक्लो महसुस होस्, निराशा होस् भनेर छोडिएको थियो। तर त्यही पत्मोस टापुमा के अरे सुसमाचारको पुस्तक लेख्ने यूहन्नालाई परमेश्वरले एउटा दर्शन दिनुभयो, स्वर्गको दर्शन। त्यही स्वर्गको दर्शनको पाएको प्रतिफल स्वरूप उसले प्रकाशको पुस्तक, बुक अफ रिभिलेसन, नयाँ करारको अन्तिम पुस्तक लेख्न परमेश्वरले उसलाई विजय दिनुभयो। यस्ता थुप्रै उदाहरण छन्। र पावलकै जीवनमा हेर्ने हो भने पनि त्यो बेलाका विश्वासीहरूको अवस्था अहिलेको जस्तो के अरे हरेक मोटरसाइकलदेखि लिएर यातायातका सुविधाहरू धेरै कुराहरू थिएन। त्यो नहुँदा नहुँदा पनि त्यस्तो बेलामा पनि पावल प्रेरितले एरुसलेमदेखि रोमसम्म गएर प्रभुको सुसमाचार सुनाउनलाई उसलाई परमेश्वरले विजय दिनुभयो, सफलता दिनुभयो। र उसबाट थुप्रै मण्डलीहरूले शिक्षा पाए, थुप्रै मण्डलीहरूले आशिष पाए, थुप्रै मानिसहरू निर्माण हुन सके र थुप्रै ठाउँमा एल्डर, डिकन, पास्टरहरू अभिषेक हुन मिल्यो। र यो भनाइबाट हामी थाहा पाउँछौँ कि इसाई जीवन भनेको विजयको जीवन हो प्रियहरू। र तपाईँहरू अहिले कतै हारपूर्ण इसाई जीवन जिउनु भएको छ भने पनि तपाईँ धन्दा नमान्नुहोस्। परमेश्वरले तपाईँ र मेरो नजिकै विजय, तपाईँ र मेरो नजिकै सफलता, तपाईँ र मेरो नजिकै आशिष राखिदिनु भएको छ। त्यसलाई हामीले पक्रन सक्नुपर्छ, त्यसलाई हामीले आफ्नो बनाउन सक्नुपर्छ। र त्यसको लागि प्रियहरू हामी प्रार्थना गरौँ, त्यसको लागि प्रियहरू हामी सङ्गतिमा जान नछोडौँ, त्यसको लागि प्रियहरू हामी निरन्तर प्रभुको इच्छा के हो खोजी गरौँ। र यदि तपाईँ र म साँच्चीकै भिक्टोरियस क्रिस्चियन लाइफ चाहन्छौँ भने हामी प्रभुलाई हेरौँ र संसारका परिस्थितिलाई हेरेर कतिपल्ट हामी हारपूर्ण जीवन जिउँछौँ, हामी निराश हुन्छौँ, हामी असफल हुन्छौँ र हामी पराजयको सामना गर्न पुग्छौँ। तर हामी हाम्रो प्रभुलाई हेरौँ। जबकि प्रभु येशू ख्रीष्ट मृत्युको अन्तिम घडीसम्म पनि उहाँले परमेश्वरलाई हेरेर आफ्नो मिसनमा उहाँ रहिरहनुभयो र अन्तमा परमेश्वरले आफ्नो एकलौटी पुत्र येशू ख्रीष्टलाई विजय दिनुभयो।
हो, उहाँहरूलाई शत्रुहरूले मारिसकेका थिए, उहाँ लडिसक्नु भएको थियो, उहाँ अब बिग्रियो सबै कुरा भन्नेसम्म मानिसहरू मात्र होइन, उहाँका आफ्नै चेलाहरू 12 जना चेलाहरूसम्म पनि पुगिसकेको अवस्थामा पनि प्रभु येशू ख्रीष्टले हार खानु भएन। उहाँले परमेश्वर पितामाथि भरोसा र आशा गरेकै कारण उहाँ अन्तमा मरेर पनि बौरी उठ्नुभयो र उहाँले विजयी जीवन दिनुभयो, के अरे पाएको कुरा देखाउनु भयो। र यो विजयी जीवन तपाईँ र मेरो नजिकै छ, तपाईँ र मेरो भागमै छ प्रियहरू। र हामी हाम्रो सानोतिनो असफलताले, सानोतिनो हाम्रो के गुनासोले हामी पछाडि नहटौँ र हामी प्रभुलाई हेरेर अगाडि बढौँ। यही उत्साह म तपाईँहरूलाई दिन चाहन्छु प्रियहरू। र आउनुहोस्, हामी यो सबै कुरा असल हुन सकोस् भनेर हामी प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी संसारभरि छरिएका नेपाली भाषी दाजुभाइहरू, हामी विजयीको जीवन, आशिषित जीवन, सफल जीवन जिउन चाहन्छौँ। हामीलाई यसको लागि अनुग्रह गर्नुहोस्, यसको लागि हामीलाई सहायता गर्नुहोस्, यसको लागि तपाईँ हामीसँग बोल्नुहोस्। हामी प्रार्थना गर्दछौँ। येशू तपाईँको जीवित अनि उच्च नाममा चढाउँछौँ, सुनि गरेर गर्नुहोस्, आमेन। हुन्छ प्रिय दर्शकहरू, तपाईहरू हाम्रो यो वचनको सेवा निरन्तर हेरिरहनुहोस् र आशिषित पाउनुहोस् र आशिषित हुनुहोस् भनेर म आग्रह गर्दछु। तपाईहरूको बीचबाट फेरि पनि बिदा हुन्छु। जय मसीह तथा नमस्ते।